अध्यागमन विभागको सेटिङ प्रकरण अहिले चर्चामा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा हानेर सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएपछि भिजिट भिजामा भइरहेको सेटिङ फेरि एकपटक चर्चामा आएको हो। अख्तियारले भट्टराईसँग बयान समेत लिइसकेको छ। प्रति व्यक्ति 3 लाख रुपियाँसम्म लिएर भिजिट भिजामा विदेश पठाउने गरिएको उजुरी अख्तियारमा परेको थियो। भट्टराई गत मंगलबार नै गृह मन्त्रालयमा तानिएका छन्। त्यस लगत्तै बुधबार मात्रै अख्तियारले भट्टराईलाई नियन्त्रणमा लिएको थियो। अख्तियारले भट्टराईमाथि छानबिन गरिरहेका बेला यो प्रकरणमा गृहमन्त्री रमेश लेखकको समेत संलग्नता रहेको आरोप लागिरहेको छ। लेखक मन्त्री बनेपछि भट्टराईलाई विमानस्थल स्थित अध्यागमन कार्यालयको प्रमुख बनाएका थिए। अख्तियारले छापा हानेर सहसचिव भट्टराईलाई नियन्त्रणमा लिएपछि मन्त्री लेखकमाथि दबाब समेत बढ्दो छ। सरकारमा महत्त्वपूर्ण जिम्मेवारी रहेका लेखकमाथि सामाजिक सञ्जालमा प्रश्न उठिरहेको भए पनि शनिबार भने काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले नै राजीनामा दिन सुझाव दिएका छन्। अरू नेताहरूले भिजिट भिजा प्रकरणबारे धारणा नराखेका बेला नेता कोइरालाले राजीनामा दिन सुझाव दिएका हुन्।
सबभन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ। रिटायर भएको भोलिपल्ट भइरहनु भएको छ। सामाजिक सञ्जालमा चाहिँ के के लेखिरहनुहुन्छ। मेरो तर्फबाट पनि हरेक दिन एउटा स्लोगन लेख्नुहोस्, 82को मङ्सिरमा महाधिवेशन गर्नुपर्छ।
नेता कोइरालाले लेखकको राजीनामा मागेको भए पनि मन्त्री लेखकले भने भिजिट भिजा प्रकरणमा आफ्नो संलग्नता नरहेको दावी गरेका छन्। उनले केही दिनमा आफ्नो धारणा राख्ने समेत बताएका छन्। झण्डै 4 दिनसम्म भिजिट भिजा प्रकरणबारे धारणा सार्वजनिक नगरेका मन्त्री लेखकले शनिबार मात्रै जनकपुरमा मुख खोलेका थिए। यता भिजिट भिजा प्रकरण लम्बिने देखिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार मात्रै यो प्रकरणबारे मुख खोलेका थिए। उनले भिजिट भिजा प्रकरणमा लाखौं रुपियाँको घुस प्रकरण सार्वजनिक भएको र त्यसले वर्तमान सरकारको चरित्र देखाउने समेत बताएका थिए।
आजै मात्रै समाचारमा देखियो पचासौं लाख एकै दिनमा घुस खाएर मन्त्रीलाई दिएको भनेर भनेका खबरहरू बाहिर आइरहेका छन्। इमिग्रेसनमा दिनमै पचासौं लाखको भ्रष्टाचार भएको छ भन्ने कुरा छताछुल्ल हुन थालेको छ। यही गति यो सरकारले गरिराख्यो भने हामी माओवादीलाई, समाजवादीलाई या इमान्दार देशभक्तहरूलाई अपमान गर्ने, हामीले गम्भीर रूपले गरेको खबरदारीलाई गम्भीर रूपले नलिने हो भने एउटा ठुलो आन्दोलनको आँधी बेहेरी छिटै सुरु हुनेछ र त्यसको नेतृत्व हामी कम्युनिस्टहरू र समाजवादी मोर्चाले नै गर्नेछौँ। यो।
अहिले मुलुकमा काङ्ग्रेस र एमाले गठबन्धनको सरकार छ, जुन सरकारलाई माओवादी सहितका विपक्षी दलहरूले बिचौलियाले बनाइदिएको आरोप लगाइरहेका छन्। यस्तो बेलामा दैनिक 50 लाख बढीको घुसकाण्ड सार्वजनिक भएपछि यसले राजनीति समेत तरङ्गित बनाइदिएको छ। काङ्ग्रेस र एमालेका बीचमा कायम रहेको गठबन्धन कुन बेला धरापमा पर्ने टुङ्गो नभएका बेला केही काङ्ग्रेसी नेताहरूले भने घुसकाण्ड र मन्त्री लेखकको संलग्नताबारे भइरहेको चर्चालाई एमालेको नियतसँग समेत जोडेको देखिएको छ। वर्तमान सत्ता समीकरण बनाउन महत्त्वपूर्ण भूमिका खेलेका लेखकमाथि लागेको आरोप र त्यसले सत्ता समीकरणमा पार्न सक्ने प्रभावबारे भने अहिले नै बहस सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।